अभिवादन। आज यस विद्यालयद्वारा आयोजना गरिएको विशेष वार्षिकोत्सव कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिवर्ग, अभिभावक, शिक्षक शिक्षिका लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हाम्रो समाजमा भएका, हुँदै आइरहेका र हुन सक्ने सम्भावित घटनाहरूको बारेमा सचेतना प्रदान गर्ने हेतुले तयार पारेको व्यक्तिगत नाटक आमा, जुन नाटकभित्र विशेषतः प्यारालाइसिस रोगबाट ग्रसित श्रीमान, दुईजना छोरा र एकजना छोरी, तिनै सन्तानहरूको लागि सधैँ मरिमेटी गर्ने एक महान दयाकी खानी सच्चा नारी आमाको सन्तानप्रतिको पवित्र माया स्क्रिनमा दर्शाउन खोजिएको छ। जुन आमाले सन्तानको गाँसबास कपास परिस्थितिको लागि आफ्ना हरेक खुसीहरूलाई सन्तान समक्ष सुम्पिएकी छिन्। दिनभरिको थकान पश्चात बेलुकी घरमा फर्किएकी एक नारी आमा जब घरभित्र प्रवेश गर्छिन्, त्यसपछि उनका श्रीमानले यसरी संवाद सुरु गर्ने गर्दछन्। ए कौशी, तिमी कामबाट आयौ?
अँ अन्तरेको बा, आज अलि ढिलो भयो।
किन र, के भयो त्यस्तो तिमीलाई? सन्चै त छौ नि?
अघि अलि ज्वरो आएको जस्तो थियो, अहिले चाहिँ ठिकै छ। छोराहरू खोइ त अन्तरेका बाबा? कतै छैनन् त, कहाँ गएछन्?
अलि अघिसम्म त मसँगै बसेका थिए, अहिले खोइ कता पो गए।
ए छोरी, छोरी पार्वती, खोइ त तिम्रो दादाहरू कहाँ गएछन् तिनीहरू?
हजुर मम्मी, अघि त हामी सँगै थियौँ, अहिले साथीहरूसँग खेल्न जानुभएको होला।
जाऊ त छोरी बोलाएर ल्याऊ।
हस् मम्मी। दादा, दादा।
हजुर।
मम्मीले हजुरहरूलाई बोलाउनु भएको छ। आमा, हजुर कतिखेर आउनु भएको?
अँ, म भर्खरै आएको।
हेर्नु न आमा, अघिदेखि नै हामीलाई भोक लागेर हामी हजुरको बाटो हेरिरहेका थियौँ।
बिचरा मेरो बाबुहरू, ल पख, मैले भुटेको मकै ल्याइदिएछु, तिनै जना बाँडेर खानु है।
आमा, हजुरले खानुभयो त?
अँ, मैले त अघि नै खाइसकेँ, तिमीहरू मिलेर खाऊ। अन्तरेका बाबा, हजुरलाई थोरै खानेकुरा ल्याइदिएको छु, ल खानु।
धन्य कोशी देवी तिमी, म जस्तो अभागी तुच्छ व्यक्तिलाई पनि बाँच्ने सहारा प्रदान गरेकी छौ। तिम्रो ऋणी छु कोशी। तिम्रो यो ऋण जन्मौँ जन्मान्तर लगाएर पनि मैले चुक्ता गर्न सक्दिनँ होला देवी। माफ गरिदेऊ, आज मैले निभाउनु पर्ने कर्तव्य सम्पूर्ण तिम्रो काँधको बोझ भएको छ। तर पनि म चुपचाप हेर्न बाहेक के नै गर्न सक्छु देवी? न त तिमीहरूकै माया नै त्याग्न सक्छु र न त यो अदम नै छाड्यो देवी। धिक्कार छ यो मेरो जीवनलाई।
श्रीमान, हजुरले बिहे गर्दा खानुभएको बाचा कसम र हजुरले जन्म जन्मान्तर साथ दिने प्रण गर्नुभएको छ, यसो नभरिसोस् न। श्रीमान र श्रीमती सँगै गाई पर्दा सहयात्रीको हुनु। श्रीमानलाई गाह्रो पर्दा श्रीमतीले सहयोग गर्नुपर्छ भने श्रीमतीलाई गाह्रो पर्दा श्रीमानले सहयोग गर्नुपर्छ। तब मात्र श्रीमान र श्रीमतीको औचित्य रहन्छ। हामी बाँचे सँगै बाँच्नुपर्छ र मरे सँगै मर्नुपर्छ भनेको बिर्सिनु भयो र आज छोड्ने कुरा गर्दै हुनुहुन्छ।
धन्य कोशी, आज म आफूलाई संसारका एक भाग्यशाली श्रीमान ठान्दछु। तिमी जस्तो आमा संसारका जति पनि टुहुरा, असहाय र निमुखाले पाए कति खुसी हुन्थ्यो होला।
लु लु, अब सुतौँ, धेरै नकुर्क्याउनु। भोलि बिहान सबैले उठेर खाना पनि पकाउनु पर्छ अनि छोराहरूलाई स्कुल पनि पठाउनु पर्यो नि।
बेलुकी पखका यी गन्थन मन्थनहरू भएसँगै सूरज सुतेको पत्तै भएन। जब बिहानीको सुन्दर स्वप्नसँगै खोरबाट कुखुराले उज्यालोको सङ्केत दिन्छ र बल्ल उनका आँखा निद्राबाट झस्याङ्ग जुल्किएसँगै ओछ्यानबाट जुरुक्क उठी घर आँगन बढारी नित्य कर्म पुरा गरेर पुनः खानाको लागि भान्सा कोठामा गई पकाउने काम गर्छिन्। नभन्दै एक घन्टा पश्चात खाना पाकिसक्छ र सबैलाई बोलाई खाना खाने काम गर्छन्। त्यसपछि छोराछोरीलाई विद्यालयको लागि तयारी गराई आफू पनि राज्यको लागि तयार हुन्छन् र भन्छन्,
ल, कता गएछन् बाबु नानीहरू स्कुल जाने बेलामा? ए अन्तरे, बाबु अन्तरे,
हजुर।
तिमीहरू यता आऊ, म तिमीहरूलाई विद्यालय छाडेर उतैबाट काम जान्छु।
हस् आमा, हिँड बहिनी।
दिनभरिको कक्षा पश्चात बेलुकीको अन्तिम तनाव हुन्थ्यो गर्छ। अनि त्यसपछि सबै विद्यार्थीहरू खेल मैदानमा झर्छन् र सबै खेल्न थाल्छन्। त्यतिकैमा अन्तरे नि त्यही पुग्छ। अन्तरेलाई देखेर उसका साथीहरू उसलाई जिस्काउन थाल्छन् यसरी।
ओए राम, हेर त, जस्तो यसको नाम अन्तरे त्यस्तै काम नि धुलो बिचरा यसको बाउ नि प्यारालाइसिस भएर थला परेको छ। अनि आमा अर्काको घरमा लुगा लत्ता कपडा भाडामा दिएर गुजारा चलाउँथे। अनि अन्तरे विद्यालयमा केटीहरूसँग मस्त अन्तर ध्यान छ कि कस्तो साथी हो?
ए चुप चुप चुप, बाहिर सर आयो।
ए अन्तरे बाबु, नरो बाबु नरो। तिमीहरू सबै यता आऊ।
सर, हामीले केही गरेकै छैनौँ सर।
म कहाँ बोल्छु तिमी बदमासहरू? तिमीहरूलाई हामीले सिकाएको संस्कारहरू यही हो। तिमीहरू जस्तै उसलाई पनि बाँच्ने अधिकार छ। उसलाई पनि तिमीहरू जस्तै रमाउने, खेल्ने, उफ्रिने मन छ। त्यसो गर्नुको सट्टा राम्रो व्यवहार र माया गरेर हेर त। यदि यसको सट्टा तिमीहरू मध्येमा कोही भएको भए के गर्थ्यौ होला भन त? बिचरा सोझो व्यक्तिलाई हेप्ने धपाउने तिमीहरूलाई लाज लाग्दैन?
गल्ती भयो सर, अबदेखि हामीबाट यस्तो हुने छैन।
अब जाऊ घर, जान सक्छौ।
विद्यालयमा यति भइसकेपछि अन्तरे विद्यालयबाट अनेक कुविचारहरू मनमा खेलाउँदै घर फर्किने क्रममा अचानक उसले आफ्नी आमालाई अर्काको घरमा काम गरिरहेको देख्छ र ऊ भावुक भई आफ्ना मनका पीडाहरू यसरी एक्लै पोख्छ।
हामी यहाँ हाम्रो जीवन रक्षाको लागि र हाम्रो घाँस पात कपासको लागि यसरी रात दिन नभनी अर्काको घरमा काम गर्न बाध्यता भयौँ। आमा, हामीप्रतिको निष्ठा र माया अनि हजुरले लगाउनुभएका यी गुणहरू सदैव मेरो मन र मस्तिष्कमा सजाएर राख्नेछु।
यस पश्चात अन्तरेलाई साह्रै असह्य पीडा हुन्छ र उसले घर नगई बिचै बाटोबाट जागिरको खोजीमा हिँडिनिस्किन्छ। साह्रै व्याकुल र चिन्तित अवस्थामा देखिएको ऊ हिँड्दा हिँड्दै र जागिरको खोजीमा भौतारिँदै धेरै टाढाको एउटा बस्तीको किराना पसलमा पुग्छ र भन्छ, साउजी नमस्कार।
नमस्कार बाबु, के चाहियो तिमीलाई?
साउजी, मलाई सामान चाहिएको होइन, मेरो आश्रयको लागि काम चाहिएको थियो।
हेर, पढ्ने लेख्ने यो कलिलो उमेरमा के काम खोजेर हिँड्छौ?
साउजी, हरेक मान्छेसँग आफ्नो वेदना, समस्या र दुःखहरू छन्। हाम्रो यो ठुला बडाहरूले थन्काएर फर्काएर खाने देशमा भ्रष्टाचारै भ्रष्टाचार अनि चोरी डकैती मात्र छ। जता हेऱ्यो एक व्यक्तिले अर्को व्यक्तिलाई शोषण गरेको मात्र देखिन्छ। देशमा जनताका लागि गणतन्त्र अहिले शोषण तन्त्रमा परिवर्तन भएको छ।
हो बाबु, यस्तै छ। हामी जस्ता मध्यम वर्गका मानिसहरूले सदैव अन्याय, थिचोमिचो र दमन सहनुपर्ने। लोकतन्त्र भनेका छन्, तर देशमा अराजकता फैलिरहेको छ। कति चेलीबेटी बलात्कृत भइरहेकी छिन् भने कैयौँ चेलीबेटी विदेशी भूमिमा बेचिन बाध्य पारिएकी छिन्। तर पनि हाम्रो नालायक सरकार मौन अवस्थामा देखिन्छ।
हो साउजी, हामी जस्ता मध्यम वर्गका मानिसहरूका लागि जीवन जिउन निकै कठिनाइ भइरहेको छ। त्यसैले हजुरलाई कामको खोजीको लागि अनुरोध गरेको हुँ।
बाबु, अहिले त कामै छैन। यदि कतै काम भेटाए भने म तिमीलाई जानकारी गरौँला नि।
त्यसपछि ऊ त्यहाँबाट हिँड्दा हिँड्दै एउटा अर्को होटेलको नजिकै पुग्छ र टक्क उभिन्छ र भन्छ, साउजी हजुर।
हजुर, के व्यवस्था गरौँ, तातो चिसो?
मलाई खानेकुरा होइन साउजी, सानोतिनो काम चाहिएको थियो।
तिमी जस्तो सानो मान्छेलाई काम कसरी मिल्छ हँ? छैन यतातिर काम।
त्यसो होइन हजुर, बरु म सित्तैमा तपाईँको पसलमा काम गर्न बस्छु। खाना लगाउन र बास बस्न दिए पुग्छ।
बाबु, तिमी मेरो होटलमा मेरो हेल्पर भएर काम गर्छौ त? यदि गर्छौ भने केही पैसा पनि दिउँला तलब स्वरूप।
धन्यवाद, हुन्छ हजुर, गर्छु। यति भन्दै ऊ होटेलमा काम गर्न थाल्यो। उसले बिहानै उठेर पानी बोक्ने, बढार्ने, सफा सुग्घर गर्ने जस्ता कामहरू गर्थ्यो। भने उता घरमा विद्यालय गएको छोरा घर नफर्किँदा सबै परिवारहरू चिन्तित अवस्थामा यसरी कुरा गरिरहेका हुन्छन्।
हामीबाट के भुल भएछ र हामीलाई सतत छोडेर भाग्यो होला?
खै, मैले त त्यसलाई सामान्य शब्द पनि बोलेको थिइनँ। खै, आज के कारणले हामीबाट टाढा छ? सायद हाम्रो दुःखहरूलाई दिन नसकेर भागेको पो हो कि?
हुन सक्छ हजुर।
यता अन्तरे पनि आफ्ना जन्मदिने आमा बुबालाई सम्झिँदै चिन्तित भइरहेको हुन्छ। नभन्दै अचानक साउजीले बोलाउनु भयो।
ए अन्तरे बाबु।
हजुर साउजी।
तिम्रो कामदेखि म साह्रै प्रसन्न छु। आज तलब दिने दिन हो तिम्रो, त्यसैले यो लग्नु।
आमा, हजुरले जहिले भन्नुहुन्थ्यो नि, छोरा राम्रो काम गर, अवश्य नै सफलता हासिल गर्न सक्छौ भनेर। आज म हजुरले देखाउनु भएको मार्गमा
आफ्नो कर्तव्यका पाइला चलिरहेको छु। आमा हजुरलाई धेरै सम्झिने अवसर पाएको छु। आमा हजुरले काखमा सुताई टाउको सुनसुन्याउनुसँगै आफ्नो न्यानो अङ्गालोमा राखी मायाको अभावलाई महसुस गर्न दिनुभएको थिएन। आमा बुबा, मलाई माफ गरिदिनुहोस्। हजुरहरूका अधुरा सपना लत्याएर घर छोड्न बाध्य भएको थिएँ। यो व्यवस्थाले आज मलाई संसारको एक तुच्छ प्राणीको दर्जामा भ्याएको छ। तर पनि म सदैव हजुरहरूका अर्ती र उपदेशहरूलाई अनुसरण गर्दै आइनेछु।
यता अन्तरेले घर छोडेको सातौं वसन्त भइसक्दा पनि आमाले पहिले झैँ दुःख गरेर भुटीको पार्जन गरिरहेकी हुन्छन्। एउटा बेसार आमाले रात दिन मेहनत गरी आफ्नो पसिना बगाई सबैलाई खाना लाउने व्यवस्था जुटाउने गर्दछन्। नभन्दै अचानक एक दिन कान्छो छोरा दौडिँदै घरमा आउँछ। छोरा खुसी भएको देखेर आमाले अचम्मित मान्दै यसरी सोध्नुहुन्छ।
ओ विश्वे, के भयो आज अत्यधिकै खुसी देखिन्छस् त?
आमा, आज हजुरकै कारणले आफ्नो पढाइ पुरा गरी ब्याङ्कमा म्यानेजरको पदमा जागिर पाएको छु।
ओहो छोरा, आज तेरो दाइ भएको भए कति खुसी हुन्थ्यो होला है।
ओहो छोरा, ल धन्यवाद तिम्रो यो प्रगतिको लागि।
मलाई माफ गरिदेऊ छोरा, म बुबा भएर पनि आफ्नो दायित्व र कर्तव्यलाई वहन गर्न सकिनँ।
त्यस्तो नभन्नुहोस् बुवा, हजुर त हाम्रो प्रेरणा हो। हजुरको आशीर्वादले नै आज यो स्थानमा पुग्न सफल भएको छु।
जब ऊ ब्याङ्कको म्यानेजर पदमा नियुक्ति हुन्छ अनि उसले 2 वर्ष लगातारसम्म राम्रो र इमान्दार भई आफ्नो भूमिका निर्वाह गरेर समय व्यतीत गर्छ। नभन्दै एक दिन एक्कासी बेलुकी अफिसबाट घर फर्किन्छ र के हुन्छ हेरौँ।
पार्वती, ओ पार्वती,
हजुर दादा, आइहाले।
पार्वती, हेर त को आउनु भएको छ।
मैले त चिनिनँ नि, को आउनुभएको दादा?
तिम्रो भाउजू, भाउजूलाई ढोग्नु परेन?
आमा आमा, दाजुले त भाउजू ल्याउनु भएछ नि, हेर्न आउनुहोस् न बाहिर। लौ के भन्छ यो, हामीलाई त थाहा नै थिएन त।
होइन आमा, हामी पहिलादेखि नै एकअर्कालाई माया गर्थ्यौँ, त्यसैले आज भागेर बिहे गरेको।
आज म धेरै खुसी छु, आज हाम्रो परिवारमा नयाँ सदस्यको वृद्धि भएको छ। ल हौ मरियम, तिमी यस घरको बुहारी होइन, छोरी भएर बस। हामी त यसै दाना पानीको जुन भइसक्यौँ, आज छौँ भोलि नहुन नि सक्छौँ। ढोक गरे आमा, भाग्यमानी छोरी सधैँ सुखी रहन्।
आज पुनः यो सामान्य झोपडी गुमाउनका राजनगरभन्दा नि विशाल देखिएको छ। केही मात्रामा सुखका अनुभूतिसँगै केही परिवर्तनका लक्षणहरू प्रष्ट देखिएका छन्, जहाँ सुख र शान्तिको आह्वान भएको महसुस हुन्छ। यी खुसीहरू भित्रिएको 6 महिना नबित्दै एका बेलुकी अचानक घरमा द्वन्द्व हुन थाल्छ यसरी।
म त यो दुईजना बुढाबुढीको सेवा गर्दा गर्दा मर्ने भए। यी दुईजनाले मलाई खाने ठाउँमा खाना र लाउने ठाउँमा लाउनै दिएका छैनन्। के म यो घरमा यिनीहरू मात्रको सेवा गर्न आएको हो त? मेरो पनि त आफ्नै इच्छा र चाहनाहरू छन्।
ल बुहारी, किन रिसाउनु भएको? हजुरलाई गाह्रो भयो भने म पनि गर्न सक्छु नि।
मेरो अगाडि नबोल्नुहोस्, उता जानुहोस्, मलाई रिस उठिरहेछ।
होइन, तिमीलाई गाह्रो भएको जस्तो छ, जाऊ गएर आराम गर, म खाना पकाउँछु।
बुढी खुरुक्कै जा भने मान्दैन, मेरो अगाडि सटसट गरेर बस्छ। काम छैन काज छैन, खानालाई लाज छैन भने जस्तै घिच्न मात्रै जानेको छ। कति दिन चल्छ जिन्दगी यसरी? खालि बुबा आमा भनेको छ, मेरो त यो घरमा कुकुरको जतिको पनि इज्जत छैन। कति सहने मैले?
आज के भयो तिमीलाई? किन भुटभुटाइरहेकी? किन काम गर्न गाह्रो भयो?
गाह्रो होइन, अब म त यो घरमा बस्न सक्दिनँ यस्तै हो भने। कि त तपाईँको बुबा आमा छोड्नुहोस् कि त मलाई छोड्नुहोस्।
ल आजलाई सुत, भोलि बिहान उठेर आमा बुवासँग म कुरा गरौँला।
यी बेलुकी पखका गन्थन मन्थन अन्त्यसँगै सबै सुत्छन्। नभन्दै भोलिको बिहानी मिरमिरे उज्यालोसँगै ओछ्यानमा घाम झुल्किसकेको हुन्छ। त्यसपछि हेरौँ के हुन्छ त।
ओहो, बिहानको पहर परिसम्म पनि छोरा र बुहारी सुति नै रहेका छन्।
ए विसे उठ, बुहारी ए बुहारी उठ अब घर आएको सफा सुग्घर गर्नु पर्दैन। तँलाई अफिस जाने ढिलो होला नि फेरि।
आमा सुत्न त दिनु न कमसेकम, बिहानै बिहानै डिस्टर्ब नगर्नु।
बिहान बिहानै यो बुढी कति कराउन सकेकी होली कुन्नी, कस्तो कामी नआएको होला यो बुढीलाई कुन्नी।
ए मुख सम्हालेर बोल है।
तैँले नि तेरै आमाको पक्ष लिएको। हे कि त तेरो यो पछोरी आमालाई घरबाट निकाल, होइन भने म यहाँ बस्न सक्दिनँ।
बुहारी, किन के भयो र? किन यसरी रिसाएकी? के गरेको छौँ र हामीले तिमीलाई?
त जस्तो बुढीले अर्काको भरमा बाँच्नुभन्दा खुरुक्कै घर छाडेको भए कति आनन्द हुन्थ्यो होला। यो सबैको टेन्सन त लिनु पर्दैन थियो होला।
श्रीमान, अब यो संसार हाम्रो जस्तो रहेन। हामीले सोचेका मान्छेहरू जस्ता रहेनन्। केवल पैसा र आफ्नो सुख मात्र देख्ने मान्छेहरू। हेर, अब हामी कतै अर्कै दुनियाँतर्फ जाउँ जहाँ आफ्नो मनलाई शान्ति मिल्छ। तर छोराबुहारीलाई केही दुःख हुनु भएन हाम्रो कारणले।
हस् बुढी, लैजा।
बुहारी, सधैँ खुसी रहनु। तिमीले चाहेका सबै इच्छाहरू पुरा हुन्। छोरा, आफ्नो ख्याल गरे। यतिखेर तँलाई बुढेसकालले खर कहेकी आमाले सहीले सहयोग गर्न नसके पनि मेरो आशिष सदैव तेरो हितको लागि नै रहनेछ।
आज त म धेरै खुसी छु बुढा, आनन्द भयो। यिनीहरूको लागि कति दुःख गर्नु पर्थ्यो मैले बिहान बेलुकी। आज बल्ल मुक्ति भएकी छु यो पिँजडाबाट।
हो भयो अब छोडिदे।
हे भगवान, मेरो अज्ञानी छोरा र बुहारीलाई सधैँ सही मार्ग देखाइदेऊ। उनीहरू सधैँ खुसी, सुखी र निरोगी रहून्।
किन बुढी, घरबाट हामीलाई निकाले पनि तिम्रो मनमा अझै यत्रो माया छ है?
बुढा, तिनीहरू जे जस्ता भए पनि हाम्रै कोखबाट जन्मेका सन्तान हुन्। एउटा सानो भुल गरे भन्दैमा हामीले उनीहरूप्रति नराम्रो सोच्नु त भएन नि।
धन्य बुढी।
बुबा आमाले घर छोडेको 3 महिना हुन नपाउँदै 12 वर्ष अघि घर छोडेर जागिरको खोजीमा निस्केको छोरा अचानक घर फर्किन्छ एक दिन।
ओहो, 12 वर्ष अगाडि यो गाउँ कस्तो थियो अहिले भने ठिकै छ। उजाड बस्तीहरू जस्ताको त्यस्तै अन्धकार भएकै छन् त। सरकारले केही कदम त चाल्नु पर्ने थियो यो ठाउँको लागि, तर यो सरकार किन मौन अवस्थामा छ?
यति भनी सक्न नपाउँदै अन्तरे आफ्नो घर पुग्छ। अनि हेरौँ के हुन्छ।
आमा, ए आमा, बाहिर आउनुहोस् त। कहाँ गएछन् सबै? यो घरमा त कोही पनि छैन जस्तो छ।
को छ यो घरमा? हेलो, को छ?
को हो तपाईँ? के कामले आउनु भएको होला?
म यही घरको सदस्य हुँ। खोइ आमा, आमा, ए आमा।
कोही आमा हुनुहुन्न यहाँ।
उहाँहरूले त 4 महिना अगाडि नै घर छाडेर कता हिँडे कता, जिउँदा छन् कि मरेका छन् केही थाहा छैन।
यो हुन सक्दैन। मेरो आमाले मलाई छोडेर यसरी जान सक्नु हुँदैन।
यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, यता खोज्छु छैनौ समातेर आमा हिँड्न सिके मैले, तिम्रो बोली समातेर आफ्नो बोली झिके मैले, आफ्नो बोली झिके मैले। आज तिम्रो औलो देऊ न समातेर हिँडौँ एकछिन, आज तिम्रो बोली देऊ न समातेर बोलौँ एकछिन।
आमा, तपाईँ यहाँ? आमा, आमा, म हजुरको जेठो छोरा, मलाई चिन्नु भएन?
मेरो छोरा आयौ, कहाँ गएको थियौ तिमी? मैले तिमीलाई कहाँ कहाँ खोजिनँ। बाबु, कहाँ गएको थिइस्? आरामले त है? मेरो इच्छा यही मात्र थियो कि तेरो अनुहार हेरेर मात्र मर्न पाऊँ।
अँ आमा, म सकुशलै आएँ। ल अब घर जाउँ। त्यसो नभन्नुहोस् आमा, सब ठिक हुन्छ। ल घर जाउँ।
होइन छोरा, म त त्यो घरमा फर्केर जान्न। मेरो कारणले त्यो घरमा खुसियाली हराएको थियो। अब बल्ल उनीहरू खुसी भएका छन्। म फेरि उनीहरूलाई दुखी पार्न चाहन्न।
यत्रो वर्ष त हजुरहरूबाट टाढा भएँ आमा, अब त म हजुरहरूबाट एक पल पनि टाढा बस्न सक्दिनँ।
हुन्छ, तैँले भन्छस् भने म जाउँला। ल हिँड ज्वाइँ, ल हिँड्नु सानपरी बाबा।
जब उनीहरू त्यहाँबाट घर फर्किन्छन्, हिँडेको केही समयपछि नवन दाई हिँड्दा हिँड्दै घर पनि आइपुग्छ। त्यसपछि के हुन्छ त हेरौँ।
को हो तपाईँ? तैँले हामीलाई के चिनिस् र? त ठुलो भइसकिस्। आमा, बुबा, तपाईँहरू? तेरो को आमा को बुवा त? के तैँले आमा बुवा भन्दैछ? हिजोको दिनमा तैँले नै होइन बुवा आमालाई घरबाट निकालेको? तँलाई आज यस घरको सुविधा र शक्ति प्यारो भयो होइन? बिर्से छैन आमाले तेरो लागि गरेको दुःख? बिर्से छैन जति बेला खाना नपाएर आमा कहिले आउँछन् भनेर बाटो हेरेको? आज जब आफ्नो खुट्टामा उभिने भइस् तँलाई के बा के आमा, को आफन्त को पराई। आज सबै भुलिस् आमाले हाम्रो लागि गरेको बलिदान। तिनै आमा उनी तेरो पढाइको लागि बिहानदेखि बेलुकासम्म अर्काको घरमा काम गर्न बाध्य परेकी आमा। आज जब तँलाई सबै भयो, धन सम्पत्ति श्रीमती र गाडी, अनि तँलाई के याद आउँथ्यो र के सम्झिन्थिस्? ल ठिक छ, आजबाट तैँ बस् यो घरमा, हामी कोही पनि तेरो घरमा बस्ने छैनौँ र आउने छैनौँ। ल चल नाना घर।
बाबा हजुर, नजानुहोस् मलाई छोडेर। बाबा हजुर, मलाई माफ गरिदिनुहोस्, मबाट धेरै ठुलो भुल भएछ। श्रीमतीको लै लै र यो धन सम्पत्तिले मलाई एउटा अहङ्कारी पुत्र बनायो। म एकदमै तुच्छ र स्वार्थी मानिस हुँ, किनकि मैले आफ्नो आमा बुवाको अपार मायालाई बुझ्न सकिनँ र उहाँहरूले मेरो लागि दिनुभएको बलिदानलाई चिन्न सकिनँ। बल्ल आज आएर मेरो आमा।
लाउन नदिन कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले
बुवा, तर म अज्ञानी छोरालाई मैले गरेको यो धेरै ठुलो गल्तीले आज म आफै लज्जित भएको छु।
हिजो र आज मन दुखाए होला, कहिले साई म तिम्रो दुखाए
यो संसारमा म जस्तो कुपुत्रहरू हजुर जस्तो आमाको कोखबाट कहिले जन्म नलिउन्।
छोरा विजय, ल मैले तँलाई माफ गरिदिएँ, म अब घर।
होला।
तैँले आज यत्रो गल्ती गर्दा पनि तेरो आमाले तिम्रो लागि यत्रो खुसी अनि भरोसा राख्छन्। जय जननी, जय आमा, धन्य आमा। हजुर जस्तो महान विशाल समुद्र जस्तो मुटु भएकी आमा, यो संसारलाई आज गर्व छ। अब कोही कतै जाँदैन, हामी बाँच्दा सँगै बाँच्नुपर्छ र मरे सँगै मर्नुपर्छ।
हजुरहरूको माया र योगदानलाई बुझ्न सकिनँ। सायद हजुरहरूले मलाई माफ गर्न सक्नुहुन्न होला, तैपनि म एक असल र आज्ञाकारी